मानबहादुर सरसँग छ, यो उहाँले चाहिँ दिन मिल्दैन हामीलाई भन्नुभएको छ, एकदम सेक्रेट छ, कसैलाई नदिनु होला भन्नुभएको छ, त्यो तपाईँलाई हामी दिन सक्दैनौँ सोरी भनेर त्यहाँको उपसचिवहरूले हामीलाई भनेको अवस्था छ।
तपाईँले चाहिँ एकचोटि भन्नुभएको छ।
नियमावली 2081 प्रस्ताव हुनु श्रमजीवी जनताप्रति अन्याय हो, बीमा व्यवसायको अपमान हो। कतै परिकल्पना नगरेको वेब इन्डिकेटरले अनलाइन माध्यमबाट सबै कम्पनीमा बीमा लेख बिक्री गर्ने, विश्लेषण गर्ने लगायतका प्रावधान हटाउनु पर्दछ। 3 46 को उपनियम 1 को खण्ड ख मा मान्यता प्राप्त संस्था र वा बोर्डबाट 10+2 वा प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको भन्ने व्यवस्था संशोधन गरी यस अगाडि इजाजतपत्र लिइसकेका अभिकर्ताहरूलाई पुरानो योग्यता अनुसार इजाजतपत्र दिने र नवीकरण गर्ने व्यवस्था गर्नुपर्दछ। नियम 48 उपनियम 2 मा बीमा अभिकर्ताको कमिसन तथा प्रोत्साहन इन्सेन्टिभ सम्बन्धी व्यवस्था विगतमा अभिकर्ताहरूले खाइपाई आएको भन्दा नघट्ने गरी व्यवसाय विस्तारमा आधारमा पुरानै व्यवस्थामा अझ केही प्रतिशत थप सुविधा दिने प्रावधान राख्नुपर्दछ। एकल।
जुन जुन कुरो हामीले सक्छौँ, जुन जुन कुरो चाहिँ पहिलादेखि खाइ पाइआएको छ, त्यो उनीहरूको हक लाग्ने कुरोलाई हामीले त्यो पनि पुरा गर्ने कि पुरानो मान्छे या पुरानो चाहिँ सचिवले गरेको छैन त अभिकर्ता भएछ भने त उसलाई कन्टिन्यू गरिदिनु पऱ्यो नि।
एकदम एकदम ठिक छ। पनि दिनु पर्छ, छुट्याएको छ, छुट्याएको छ।
त्यो चाहिँ त्यस्ता कुरा।
चाहेको चाहिँ प्राधिकरणले हामीले समस्याहरू लगेर भनिदिएपछि त हाम्रो गार्जियन्सको रूपमा यसले चाहिँ सोलुसन निकाल्ला भन्ने हाम्रो चाहना एकातिर रह्यो। अनि हामीले भनिदिएपछि मात्रै हजुरहरूले चाहिँ ओइ हो र ल जा भन्ने किसिमको भन्दा त हामीलाई त अलिकति हामी भ्यालिडिटी अलिकति हाम्रो चाहिँ कम भयो क्या अध्यक्षज्यू।
योभन्दा पहिला पनि हामीले चाहिँ नि नियमावलीमा समस्या छ भनेर चाहिँ नि बोर्ड निर्णय गरेर पठाएका थियौँ केही बुँदा। त्यसमा हामीले धेरै प्रयास गऱ्यौँ, हामीलाई लाग्यो त्यो एडजस्टमेन्ट भयो होला, तर त्यो नभएरै गएको रहेछ भन्ने कुरो पनि बुझियो।
सर नमस्कार।
मिसन सक्सेस हो ल।
75
अटिएन ठाउँ।
डायरी। सुशील सर कहिले जानुभयो
सोध्नै पर्छ सर म।
किनभने तपाईँ पुरै जाँदैछ होइन, उसले पनि भन्दै थियो के भने यो चाहिँ नि मन्त्रालय मिलाएर पठाउनु पर्ने विषय थियो यो, होइन, बेकारमा चाहिँ नि यहाँ ल्याएपछि लफडा लाग्यो। अनि अर्थ मन्त्रालयले पनि के भन्यो भने अलि मिलेको छैन, अलि मिलाउनु पर्ने छ भनेर भन्यो, केस तपाईँहरूकै होला। अनि तपाईँहरू फेरि प्रधानमन्त्री कार्यालयमा फेरि पुग्नु भएको रहेछ, त्यही सचिवलाई भेट्नु भएको रहेछ।
हुन्छ, अब यहाँबाट सरहरूले सरको बोर्ड, प्राधिकरणको बोर्डबाट गर्नुपर्ने कुरा चाहिँ एउटा मिटिङ बसेर गरेर लान्छ
त्यो बोर्डले गरेको निर्णय होइन, फेरि गर्ने
त्यो गर्नै पर्यो नि।
भन्नाले त्यो होइन, त्यो
त्यसरी त अब विश्वासै हुँदैन नि हामीलाई त।
कस्तो विषय तपाईँलाई भने बोर्डले निर्णय गरेर पठाएको भने
निर्णय त भएको हो पहिला। अब यसो छ त्यो
त्यो किन गएको फेरि घर त त्यो त बोलाउनु पऱ्यो, त्यही त
के थाहा त हामीलाई? अर्थ मन्त्रालय सोध्नुहोस् न गएर।
ठिक छ, ठिक छ।
तान्नु पऱ्यो त,
त्यो बोर्डको मिटिङ दुई पटक बस्नु
तपाईँहरू धेरै सहयोग गरेको
तान्नु पऱ्यो,
पर्दैन, पर्दैन, पर्दैन।
कुरा
त्यही मिटिङको र हाम्रो
तान्नु
त्यो
ठिक छ।
अब अगाडि राख्नु।
प्लिज सर, सर उता ठिक छ।
तपाईँको त्यो के अरे बोर्डले निर्णय गरेर पठाएको छैन, त्यो चिठी देखाउनु उहाँलाई।
हामी यता। सर।
होइन, यसो
ल्याउनु बोर्डको निर्णय।
ल्याउनु पऱ्यो।
गऱ्यो त्यही निर्णय चाहिँ होइन, निर्णय कार्यान्वयन हुँदाखेरि हुन्छ भनेर हामी बसिया हो। त्यो निर्णय एडजस्ट
अनि तपाईँको त्यो चाहिँ अर्थ मन्त्रालयले चाहिँ त्यो रिग्रेट त गर्यो नि, मिलाएको छैन भनेर भन्यो नि, तपाईँ गइसक्यो। हाम्रो लगातार मिटिङमा गयो भने हामी यत्रो 6-6 महिनासम्म, 7-7 महिना 8 महिना भइसक्यो त्यहाँ खाली बस्छ होइन।
16 महिना।
तपाईँको हामीले त्यहाँ पनि पठायो भने के काठमाडौँ मन्त्री पनि जान भन्ने
यो जस्तै सरहरूले चाहिँ यहाँनिर जुन गर्नुभएको छ सर, यो चाहिँ यो दफा चेन्ज भएको छ, यसलाई पनि सच्याउनु पर्ने होला सायद।
त्यो दफा सबै
किनभने यो सबै दफा चाहिँ त्यहाँ फरक छ सर। यो सरहरूले गरेको निर्णयमा चाहिँ यहाँ चाहिँ दफा
अहिले
के के गरिरहेको छ
दफा पुरै चेन्ज।
त्यो भावनाले हजुरहरूको फेरि निर्णय चाहिन्छ।
सरहरूले एउटा अनौपचारिक बैठक बसेर अनि त्यसपछि औपचारिक बस्नु पर्छ कि के गर्छ अलिकति औपचारिक बस्न पर्छ।
यो जस्तै तपाईँको नियम 48 हटाउने भन्ने छ।
हाम्रो चाहिँ भएन, हाम्रै बोर्ड बसेर त निर्णय गरेको ठुलो कुरो भएन।
त्यो भएको फाइल पनि सरहरूले हेर्न पाउनु पर्यो, उहाँहरूले हेरेपछि ढुक्क हुन्छ नि।
हामीले उठान गरेको विषय त यही
त्यहाँ पाउनु भएको फाइल।
होइन, यसको बोर्डको निर्णय भने कि मैले
यो बोर्डबाट पास गरेको
त्यही हो, यहाँ छ।
अब यो दफा उहाँले भन्नु हामीले मूल कपी जुन थियो नि, त्यो मूल कपीमा चाहिँ त्यो दफाहरू जुन हामीले कोट गरेको छौँ, सब चेन्ज भएको छ।
दफा चाहिँ चेन्ज भएको छ।
सबै चेन्ज छ, सबै।
हिजो त्यही भन्नुभयो 48को 50, 50को 51मा के भएको
त्यसको एउटा कपी त्यहाँबाट झिकाउनु पऱ्यो।
अब हजुरले भन्नुभएको छ।
सबै अदल बदल छ, धेरै चिज त यहीँ पनि हामीले गरेका छौँ होइन।
यहाँ सरले पनि टिप्नु भएको छ, सरले।
बुदा हालेको छ।
मसौदाको दफा हो, तर कन्टेन्ट चाहिँ फरक
48
दफा त
हाम्रो परेको विषय त त्यहाँ
पुरा
हाम्रो यो सबै एकदेखि
त्यो त अब निर्णय हाम्रो एउटा भयो छ, त्यो कहाँ कसरी छिर्यो, त्यहाँ कसरी गयो?
अहिले चाहिँ सहसचिवको कानुनबाट होइन, अहिले नयाँ आउनुभएको छ नि, त्यो चाहिँ मन्त्री परिषदको चाहिँ कानुन हेर्ने चाहिँ
मन्त्री परिषदकै उसमै
त्यहाँ त एउटा कपी होला नि त, एउटा कपी दिए पनि त हुन्छ नि त।
मानबहादुर हामीले कानुनमा बुझ्दा त्यहाँ हामीले उपसचिव शाखाधिकारीहरूसँग बुझ्दाखेरि मानबहादुर सरसँग छ, यो उहाँले चाहिँ दिन मिल्दैन हामीलाई भन्नुभएको छ, एकदम सेक्रेट छ, कसैलाई नदिनु होला भन्नुभएको छ, त्यो तपाईँलाई हामी दिन सक्दैनौँ सोरी भनेर त्यहाँको उपसचिवहरूले हामीलाई भनेको अवस्था छ। त्यो हुनाले मानबहादुर सरहरू हाम्रो बोर्ड मेम्बरले त हजुरलाई दिइहाल्नुहुन्छ नि सर, मागेको त्यो दिनुहुन्छ नि।
हामीले निर्णय गरेको दफाहरू चाहिँ त्यहाँ चेन्ज भएपछि त त्यो दफा राख्नु पऱ्यो नि, ठ्याक्कै
मिलाउनु पऱ्यो। यो त फेरि हामीले
र बोर्ड पनि बसिदिनु पऱ्यो, किनभने दफै चेन्ज भयो। एकचोटि तपाईँले माग्नुहोस् त।
सर बोर्ड मिटिङ सरहरूले एउटा बोर्ड मिटिङको डेडलाइन बनाऊँ सर, हामीलाई पनि राखिदिउँ सर मिटिङमा, हामी पनि रो गरेर बस्छौँ सर। त्यो अनि ट्याक्क हामीले गरेको कुराहरू सबै लेखेर ट्याक्क बनाएर नलगेसम्म अब हामीलाई पनि त गाह्रो भयो होइन।
विश्वासै जे पनि गरिदिनु भएपछि अनि त्यो त के विश्वास हुन्छ?
कुरै बुझ्दैन कि।
अब अर्थ मन्त्रालयले
दफा चेन्ज मात्र होइन, लेखाइ सबै चेन्ज भएको छ नि।
भाषा त मिलायो होला, भाषा त उनीहरूले मिलाउँछ, कानुनले मिलाउने
यो पढेर पढेर पनि
नमस्कार सर। सर, त्यो अहिले हामी एजेन्ट सरहरू आउनु भएको छ, त्यो नियमावलीको मस्यौदा हजुरकोमा छ
पाउनु।
नियमावलीको मस्यौदा क्या, त्यो अन्तिम मस्यौदा यहाँ सरहरूले हजुर कहाँ छ भन्नुहुन्छ होइन। नियमावलीको मस्यौदा अन्तिम मस्यौदा हजुरकोमा टेबलमा छ भनेर सरहरूले भन्नुभयो। अनि त्यो एउटा एक कपी चाहिँ यसो माननीय भन्नुभयो चेयरम्यान साहबले, के भन्नुहुन्छ?
त्यो दफाहरू सब चेन्ज भयो कि हामी निर्णय गर्दाखेरि?
त्यही भन्नुहुन्छ हाम्रो एजेन्ट सरहरू होइन।
नभए कहाँ पाइन्छ त्यो?
एक ठाउँमा छ।
नपाए कहाँ पाइन्छ त्यो भन्नु?
सर कसकोमा होला?
अर्थले दिइहाल्छ।
एउटा चाहिँ लिएर आउनु पऱ्यो कि दफाहरू सब चेन्ज भयो कि त्यो दिन्छ नि त।
त्यहाँ भन्नु।
ए हस् हस् सर मिटिङमा हुनुहुन्छ अरे, म कहाँ चाहिँ छैन त्यो मस्यौदा।
फडिन सरसँग छ, फडिन सरलाई हजुरले फडिन सरले
त्यहाँ तपाईँहरूको चाहिँ भन्नु अप्ठ्यारो छ, यहाँ त अर्थ मन्त्रालय दिनुपर्ने हो नि त।
अर्थ मन्त्रालयले पठाएको, अर्थ मन्त्रालयसँग
के सर? फरेन सरसँग भन्दा पनि अर्थले दिइहाल्छ।
अर्थ मन्त्रालयमा भयो
अर्थमा त त्यहाँ अब अर्थले गरेपछि अर्थसँग
सचिवज्यूहरूसँग हुनु
गर्दैछु त खोइ त।
के छ र संसद विघटन भइसक्यो, के बन्द भइसक्यो। सर नमस्कार, के मिटिङमा सर? म एउटा कुरा भनिहाल्छु, यो हाम्रो चाहिँ नि जुन बिमा नियमावली गएको छ नि सर क्याबिनेटमा, त्यसको एउटा कपी दिनु पऱ्यो हामीलाई, किनभने यहाँ हाम्रा केही एजेन्टको चाहिँ नि मागहरू सरलाई कसलाई वाट्सएपमा पठाइदिए पनि हुन्छ होला।
इमेलमा वाट्सएपमा।
ल ल ल सर, त्यति बेला मेरो के वाट्सएपमा अट्छ त त्यो कपी
हजुरको इमेलमा। इमेलमै गर्नुहुन्छ नि हजुरको।
कि म सर कहाँ पठाइदिउँ हाम्रो चाहिँ निर्देशकलाई है त सर। ल ल ल, एक घन्टामा पठाइदिन्छु सर, तपाईँ जानुहोस्।
दिनेश सरको सानो सरको
आउँछ हामीले अब यो चिठी।
यो हामी चिठी सरलाई गर्छौँ।
दिनेश।
पेसागत बिमा अभिकर्ता सङ्घ नेपाल केन्द्रीय समिति श्रीमान अध्यक्षज्यू, नेपाल बिमा प्राधिकरण, कुपन्डोल, ललितपुर, नेपाल। प्रस्ताव बिमा नियमावली 2081ले नेपालको जीवन बिमा व्यवसाय धराशायी बनाउन लागेको सम्बन्धमा महोदय, प्रस्तुत विषयमा नेपालमा स्वरोजगार व्यवसाय गर्ने 3 लाखभन्दा बढी श्रमजीवी बिमा अभिकर्ताहरू हाल विभिन्न जीवन बिमा कम्पनीमा कार्यरत रहेका छन्। बिमा सेवाको काम अत्यन्त जटिल, संवेदनशील र एक प्राविधिक विषय हो।
विषय त यही नै होइन।
अलि यसमा छुट्या छ।
बिमा व्यवसायलाई उन्नत र ऊर्जाशील बनाउन राज्यका सरोकारवाला निकायहरूबाट सकारात्मक भूमिका खेल्नुपर्छ। राज्यका महत्त्वपूर्ण निकाय र पदाधिकारीहरूबाट श्रमजीवीहरूको अपमूल्यन गरेका कारण अन्य क्षेत्रको भन्दा नेपालको बिमा क्षेत्रमा काम गर्ने श्रमजीवी अभिकर्ताहरूले पाउने सेवा सुविधा हालसम्म अत्यन्त न्यून छ। यद्यपि नेपालमा कार्यरत बिमा अभिकर्ताहरूले सामान्य जीवनयापन गरेर नेपालको बिमा क्षेत्रको समग्र विकासका साथै राष्ट्रिय पुँजी निर्माणमा ठूलो योगदान गरिरहेका छन्। देश विकासमा सहयोग गरेका छन्। बिमा अभिकर्ताहरूले देशका कुना कन्दरासम्म पारदर्शी तरिकाले आर्थिक गतिविधि चलायमान बनाउँदै नेपाली समाजको आर्थिक सामाजिक स्तरलाई अझ माथि उकास्ने पवित्र पवित्र काम गरिरहेका छन्। मानव जीवनको कुनै पनि समयमा आइपर्ने सङ्कटको घडीमा आफू र परिवारको लागि आर्थिक सुरक्षा र बचत गर्ने सिकाउने सबैभन्दा ठुलो सञ्जाल अभिकर्ताहरूको छ। बिमा अभिकर्ताहरू आम बिमितको सेवामा निस्वार्थ ढङ्गले अहोरात्र खटिरहेका छन्। आर्थिक गतिविधिलाई मर्यादित बनाउने, देशको राजस्व वृद्धि गर्न सहयोग गर्ने तथा पारदर्शी र गुणस्तरीय बिमा सेवाका लागि निरन्तर प्रयत्नशील छन्। बिमामा कार्यरत जनशक्तिले कुल ग्रास उत्पादनमा बिमाको योगदानको अनुपातलाई वृद्धि गर्न निरन्तर सहयोग गरेको व्यवस्था छ। नेपालको कुल जनसङ्ख्याको 44.20 बिमा क्षेत्रले समेट्न सकेको ग्रास उत्पादनमा बिमा क्षेत्रको अनुपात आब 78-79 र 79मा 3.60 र आब 79-80मा 3.40 रहेको तथ्याङ्क सार्वजनिक भएको छ। यसमा बिमा अभिकर्ताहरूको योगदान 95% भन्दा बढी छ र आगामी दिनमा यस क्षेत्रको योगदान अझै बढाउँदै लग्न सकिने व्यवस्था छ। यसै सन्दर्भमा नेपाल बिमा प्राधिकरणले बिमा ऐन 2079 को दफा 168 को उपदफा 1 बमोजिम बिमा नियमावली 2080 को मसौदा प्राधिकरणको सञ्चालक समितिको मिति 2080 2/13 गतेको निर्णय अनुसार स्वीकृतिका लागि पठाएको थियो। नेपाल सरकार अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा पठाएको बिमा नियमावली 2080 को प्रस्तावित मस्यौदाका धेरैजसो प्रावधानहरू नेपालको जीवन बिमा व्यवसायलाई नकारात्मक प्रभाव पार्ने उद्देश्यबाट प्रस्ताव भएकाले त्यसमा असहमति जारी गर्दै संलग्न लिस्ट अनुसारका 17 बुँदा 17वटा प्रावधानहरू सुधार गर्न र पुनर्लेखन गर्न हामीले पटक पटक अनुरोध गरिरहेका छौँ। बिमा ऐन 2079 को दफा 168 का विभिन्न प्रावधान अनुसार सर्वसाधारण सर्वमान्य मान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी नियमावली बनाउनु पर्नेमा नेपालको समग्र जीवन बिमा व्यवसाय धराशायी बनाउन बिमा नियमावली 2080 हाल बिमा नियमावली 2081 प्रस्ताव हुनु श्रमजीवी जनताप्रति अन्याय हो, बिमा व्यवसायको अपमान हो, अत्याचार हो। बिमा नियमावली 2080 मा प्रस्तावित विभिन्न प्रावधानहरूमध्ये केही प्रावधान सुधार गर्न र केही प्रावधानहरू हटाउन नेपाल बिमा प्राधिकरण तथा तयार भएको भनिएको थियो। तर दर्जनौं पटक निवेदन गर्दा पनि हाम्रो सरकारका विषयमा हालसम्म गहन छलफल हुन सकेको छैन र संशोधन भएको जानकारी छैन। बिमा नियमावली 2080 को अन्तिम मस्यौदा तयार हुनु अगाडि आवश्यक छलफल गर्ने वातावरण बनाइदिनु भनेर हामीले तहाँ बीमा प्राधिकरणमा यस अगाडि पनि धेरै पटक निवेदन गरिसकेका छौँ, तर कुनै सुनवाई भएको छैन। यो अत्यन्त दुःखद एवं गम्भीर विषय हो भन्ने हामीलाई लागेको छ। प्रस्तावित बीमा नियमावली 2081मा हटाउनु पर्ने तथा सुधार गर्नुपर्ने संलग्न लिस्ट अनुसारका बुँदाहरू संशोधन नभएमा यसले समग्र बीमा क्षेत्रलाई कमजोर बनाउने र बीमा व्यवसाय धराशायी हुने भएकाले बीमा नियमावलीको अन्तिम मसौदा नेपाल सरकार मन्त्री परिषदमा पेश हुनु अगाडि संशोधनका लागि निवेदन गर्न चाहन्छौँ। देशको आर्थिक सामाजिक समृद्धिका लागि बीमा सेवाको महत्त्वपूर्ण सरोकार राख्ने सम्बद्ध पक्षलाई कुनै जानकारी नदिई प्रस्तावित बीमा नियमावली जारी भएमा लाखौं श्रमजीवी अभिकर्ताहरू बीमा सेवाको काम नगर्न बाध्य हुनेछन्। यस्तो निन्दनीय कार्य आम अभिकर्ताको सर्वोपरि हित विपरीत पनि हुनेछ। यसले नेपालको बीमा क्षेत्रको विकास र विस्तारमा अत्यन्त ठूलो अवरोध गर्नेछ। यस्तो संवेदनशील विषयलाई पटक पटक उठाउँदा समेत कुनै सुनवाई नहुनु समस्यामय छ। कुनै एउटा कुलीन व्यक्ति, घरानीय समूह विषयको स्वार्थपूर्तिका लागि आम बिमितको सर्वोपरि हित र श्रमजीवी अभिकर्ताहरूका जायज मागहरूलाई नेपाल सरकारको जिम्मेवार निकायबाट नै अपेक्षा गरिँदैछ। यस्तो गलत, अमान्य, अपमानपूर्ण र अक्षम काम हुन नदिन अर्थ मन्त्रालय र नेपाल बीमा प्राधिकरण जिम्मेवार नै भइदिनुहुनेछ भन्ने विश्वास छ। पेसागत बीमा अभिकर्ता सङ्घले दिएका सुझावहरू बीमा नियमावलीमा नसमेटिएको अवस्थामा देशका ठुला सहरदेखि कुना कन्दरासम्म अहोरात्र खटिरहेका आम अभिकर्ताहरूले विक्रम सम्वत 2049 देखि खाइपाई आएको सेवा सुविधा नपाउने अवस्था छ। अभिकर्ता र बिमितका सेवा सुविधा खोसेर बीमा नियमावली 2081 पहिला बीमा नियमावली 2080 प्रस्ताव भएकोले यो अत्यन्त घातक छ। यसले हाम्रो देशको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्नेछ। जीवन बीमा अभिकर्ताहरूले आफूले श्रम गरे बापत पाउने पारिश्रमिक भनेको र श्रमको मूल्य भनेको नै कमिसन र इन्सेन्टिभ हो। विभिन्न जालझेल गरेर कमिसन नदिने र इन्सेन्टिभ नदिने, रोक्ने र बिमितलाई सेवा गर्न वञ्चित गर्ने अति बीमा अनि बीमा कम्पनीहरूमा जम्मा भएको रकम अनियमित तरिकाले हिनामिना गर्ने मनसायले नियमावली ल्याउन खोज्नु अत्याचारको प्रकाश नै हो। नेपालमा बिमाको दायरालाई अझ फराकिलो बनाएर सबै नेपाली जनताले सर्वसुलभ तरिकाले बिमाको सेवा पाउने गरी विस्तार गर्नु पर्दछ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ र यस संवेदनशील विषयप्रति किन जिम्मेवार पदाधिकारीको ध्यान गइरहेको छैन? जीवन बीमा जनताको सेवा गर्ने एक प्रकारको पवित्र काम भएकाले यसमा गरिने कुनै पनि जनभावना विपरीतका कार्यहरूबाट समग्र नेपाली अर्थतन्त्रलाई कमजोर बनाउनेछ। यसले बीमा क्षेत्रमा कार्यरत जनशक्ति विदेश पलायन हुन बाध्य हुने र आम सर्वसाधारणले बीमा क्षेत्रमा गरेको लगानीको कुनै प्रतिफल प्राप्त नहुने र तयारी लगानी डुब्ने सम्मको अवस्था रहन्छ। बीमा नियमावली 2080 हाल बीमा नियमावली 2081मा प्रस्ताव भएका कतिपय विषयहरू जीवन बीमा क्षेत्रलाई बदनाम गर्ने मनसायले राखेको पाइन्छ। प्रस्तावित बीमा नियमावलीबाट पर्न जाने भयावह असरको जिम्मा नेपाल सरकार, अर्थ मन्त्रालय र स्वयं नेपाल बीमा प्राधिकरणले नै लिनुपर्नेछ। यसर्थ प्रस्तावित बीमा नियमावली 2081 को अन्तिम मस्यौदा नेपाल सरकार मन्त्री परिषदमा पेश हुनु अगाडि पेसागत बीमा अभिकर्ता सङ्घ नेपालसँग आवश्यक छलफल गरी बीमा नियमावली ल्याउने वातावरण बनाइदिनु हुन श्रीमान अध्यक्षज्यू समक्ष पुनः हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। अध्यक्ष केदारनाथ अधिकारी।
तपाईँको त्यो बुँदा पढौँला,
बुँदाहरू।
यस्तो गर्नु होला, आज त्यो दिनेश सरले चाहिँ नि
बुँदा पढ्नुपर्छ सर, होइन, बुँदा पढ्नुपर्छ,
होइन
बुँदा
त्यो
पढ्नुपर्छ,
बुझ पर्दैन।
पढ्नु होला,
पढ्नुपर्छ।
पढ्नु होला। तपाईँले त्यो ल्याउनुहोस् होइन,
होइन होइन,
तपाईँ
एकछिन होइन सरले
त्यो ल्याउनुहोस्, ल्याएपछि चाहिँ हजुर
पुरै छ भरा
होइन, सरले पढ्नु।
बस्नु, बस्नु बस्नु।
सर अलिकति चाहिँ हामी पढेर पढिसुनाउँछौँ।
ल हुन्छ, ल पढ्नुहोस्।
बुझ भन्दै गर्नु।
पेसागत बीमा अभिकर्ता सङ्घ नेपालले तत्काल समय 2080 2 महिना 26 गतेमा पाएको मसौदा अनुसार प्रस्ताव बीमा नियमावली 2080 हाल प्रस्ताव बीमा नियमावली 2081 ले नेपाली बीमा क्षेत्रलाई पार्ने नकारात्मक असरहरूका विषयमा आबद्ध धारणाहरू विस्तृत रूपमा सोही दिन नेपाल बीमा प्राधिकरणमा बुझाइसकेका छौँ। आम नेपाली नागरिकलाई बीमा सेवा दिन र यो क्षेत्रलाई आशा लाग्दो र सम्भावना भएको सुरक्षित र सम्मानजनक बनाउन आवश्यक छ। कानुनी छिद्रहरू खोजेर कुन कुन बुँदालाई तोडमोड गरेको र जालझेल गरेर अन्य बुँदामा समावेश भएको पनि हुन सक्छ। त्यसैले आवश्यक छलफल गरेर मात्र प्रस्तावित बीमा नियमावलीको फाइल ड्राफ्ट तयार हुन पर्दछ भन्ने हाम्रो माग रहेको छ। प्रस्तावित नियमावली 2080 मा हटाउनु पर्ने तथा सुधार गर्नुपर्ने कुराहरू संक्षिप्तमा निम्नानुसार रहेका छन्। 1. बीमा ऐन 2049 र बीमा नियमावली 2049 मा भएका प्रावधानहरू मार्फत अभिकर्ताहरूले पाइरहेका सेवा सुविधाहरू यस अगाडि बीमा समितिबाट जारी आदेशहरूबाट प्राप्त सुविधाहरू प्राधिकरणसँग एवं विभिन्न बीमा कम्पनीहरूसँग भएका अभिकर्ता प्रतिनिधिहरू बीच विगतमा भए गरेका सम्झौताहरू मार्फत श्रमजीवी अभिकर्तालाई दिएका सेवा सुविधाहरू घटाउन, हटाउन र तोडमोड नगरी दिनु हुन अनुरोध छ। 2. नेपाल बीमा प्राधिकरण ऐन 2079 ले कतै परिकल्पना नगरेको वेब इन्डिकेटरले अनलाइन माध्यमबाट सबै कम्पनीमा बीमा लेख बिक्री गर्ने, विश्लेषण गर्ने लगायतका प्रावधान हटाउनु पर्दछ। 3. परिच्छेद 5 नियम 44 को खण्ड घ मा अन्य बीमा अभिकर्ता भनेको छ, यो हटाउनु पर्छ। बीमा नियम 45 को उपनियम 2 मा संस्थागत अभिकर्ताको विषय समावेश छ। संस्थागत अभिकर्ताको इजाजत पत्र कुनै पनि बैंक तथा वित्तीय कारोबार गर्ने सङ्गठित संस्थालाई दिन हुँदैन। यो अवस्था बिमितको सर्वोपरि हित विपरीत हुन्छ। 5. बीमा अभिकर्ताको योग्यता सम्बन्धी नियम 46 को उपनियम 1 को खण्ड ख मा मान्यता प्राप्त संस्था र वा बोर्डबाट 10+2 वा प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको भन्ने व्यवस्था संशोधन गरी यस अगाडि इजाजत पत्र लिइसकेका अभिकर्ताहरूलाई पुरानो योग्यता अनुसार इजाजत पत्र दिने र नवीकरण गर्ने व्यवस्था गर्नुपर्दछ। 6. बीमा अभिकर्ताको इजाजत पत्र नवीकरण सम्बन्धी नियम 47 को उपदफा 1 को खण्ड ख मा बिक्री गरेको बीमा लेख प्राधिकरणले निर्धारण गरे बमोजिमको प्रतिशतमा नवीकरण भएको प्रमाण पेश गर्नु पर्ने भन्ने प्रावधान हटाउनु पर्दछ। बीमा अभिकर्ताको इजाजत पत्र नवीकरण सम्बन्धी नियम 47 को उपनियम 1 को खण्ड ग मा बीमा लेख बिक्री गर्दा बिमितलाई प्राधिकरणले निर्धारण गरे बमोजिमको सेवा उपलब्ध गराएको प्रमाण पेश गर्नुपर्ने प्रावधान हटाउनु पर्दछ। बीमा नियम 48 उपनियम 2 मा बीमा अभिकर्ताको कमिसन तथा प्रोत्साहन इन्सेन्टिभ सम्बन्धी व्यवस्था विगतमा अभिकर्ताहरूले खाइपाई आएको भन्दा नघट्ने गरी व्यवसाय विस्तारमा आधारमा पुरानै व्यवस्थामा अझ केही प्रतिशत थप सुविधा दिने प्रावधान राख्नुपर्दछ। एकल बीमा शुल्क जीवन बीमामा अभिकर्तालाई प्रोत्साहन इन्सेन्टिभ दिन पाइने छैन भन्ने प्रावधान हटाउनु पर्दछ। प्रस्तावित बीमा नियमावली 2080 को नियम 48 उपनियम 3 मा यससँग सम्बन्धित अनुसूची 10 मा नवीकरण दरका आधारमा इन्सेन्टिभ कट्टा गर्ने प्रावधान नियमावलीबाट हटाउनु पर्दछ। नियम 48 उपनियम 4 मा भएको व्यक्तिगत छुटको प्रावधान हटाउनु पर्दछ। यो संस्थागत छुट पनि 8% को सट्टामा 3% वा सोभन्दा कम मात्र दिनुपर्दछ। नियम 48 उपनियम 5 मा अभिकर्तालाई 15 वर्षपछि रोयल्टी इन्सेन्टिभ दिने भनिएको छ। पहिलो वर्षदेखि नै रोयल्टी इन्सेन्टिभ बीमा सुविधा लगायतका सामाजिक सेवा सुविधा दिने भन्नुपर्दछ। बीमा नियमावलीको नियम 48 उपनियम 6 मा यस नियम बमोजिमको कमिसन तथा इन्सेन्टिभ प्राप्त गर्न बीमा अभिकर्ताको इजाजत पत्र बहाल रहेको हुनुपर्नेछ भन्ने प्रावधान हटाउनु पर्दछ। नेपालमा सञ्चालित बीमा कम्पनीहरूले बिक्री गरिरहेका बीमा लेखहरूबाट प्राप्त गरिरहेको कमिसन, इन्सेन्टिभ लगायतका सेवा सुविधा घटाउन, हटाउन र तोडफोड गर्न पाइने छैन। अभिकर्ताले काम गरेको कमिसन तथा इन्सेन्टिभ उसको मृत्यु पश्चात पनि परिवारको नजिकको नातेदारले पाउने नियमावलीमा प्रष्टसँग लेखिनुपर्दछ। प्रस्तावित बीमा नियमावलीको अनुसूची 7 मा अभिकर्ताको इजाजत शुल्क 2500, नवीकरण शुल्क 1000 र विलम्ब शुल्क 1000 घटाएर अहिले भइरहेको व्यवस्था अनुसार कायम गर्नुपर्दछ। प्रस्तावित नियमावलीको नियम 48 को उपनियम 1 खण्ड क सँग सम्बन्धित अनुसूची 9 मा एकल बीमा शुल्कमा पहिलो 5 वर्षमा समानुपातिक रूपमा कमिसन भुक्तानी पाउने भन्ने प्रावधान हटाउनु पर्दछ। बीमा ऐन 2079 अनुसार सर्वमान्य मान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी नेपाली बीमा बजार आम बिमितहरू र अभिकर्ताहरूलाई सहज रूपमा काम गर्ने वातावरण सिर्जना गरेर अर्थतन्त्र बलियो बनाउने गरी बीमा नियमावली ल्याउन आवश्यक छलफल गरी गर्ने वातावरण बनाइदिनु हुन पुनः हार्दिक अनुरोध गर्दछौँ। माथि उल्लेखित दफाहरू प्रस्तावित नियमावली 2080बाट लिएको हो। प्रस्तावित बीमा नियमावली 2081मा विषयवस्तु र दफाहरू फरक हुन सक्छन्। धन्यवाद। यो छ सर।
ठिक छ। ल त्यो के अरे केस भएको डकुमेन्ट ल्याउनु पऱ्यो।
हजुर
अनि फेरि ल्याउनु पऱ्यो। ल्याएपछि चाहिँ एकचोटि उहाँहरूसँग बसौँ, उहाँले भनेको जम्मै पुरा गर्न सकिन्छ जस्तो लाग्दैन मलाई।
ठिक छ, हामी छलफल
जुन जुन कुरो हामीले सक्छौँ, जुन जुन कुरो चाहिँ पहिलादेखि खाइ पाइआएको छ, त्यो उनीहरूको हक लाग्ने कुरोलाई हामीले त्यो पनि पुरा गर्ने कि पुरानो मान्छे या पुरानो चाहिँ सचिव पनि गरेको छैन तर अभिकर्ता भएछ भने त उसलाई कन्टिन्यू गरिदिनु पऱ्यो नि।
एकदम ठिक छ, गरिदिनु पऱ्यो, छुट्याएको ठिक छ।
त्यो चाहिँ नि त्यस्ता कुराहरू चाहिँ राखेर त्यो कुराहरू पहिला त्यो चाहिँ नि 1 घन्टामा भनेको छ उसले, 1 घन्टा पछि ल्याउनुहोस् अनि उहाँहरूलाई भोलि बसिदिनुहोस्, शनिबार
बाँकी छ। भोलि होइन, आइतबारै बस्छौँ सर,
आइतबार 2 घन्टा बसिदिनु पुगिहाल्छ नि।
भोलि फुर्सद भए त भोलि
हुन्छ, आइतबार बस्छौँ।
भोलि नै बस्दा नि हुन्छ सर।
होइन, भोलि नबस्छौँ सर,
भोलि बिदाको दिन पनि भयो।
आइतबार हुन्छ। आइतबार कति बजी बस्नु सर?
3 बजीतिर बसौँ।
हुन्छ, त्यो बनाएपछि एकचोटि बोर्डमा राखी इन्डोर्स गराइदिनु, भोलि फेरि पठाउँ।
3 बजी हुन्छ। अनि त्यो हामी छलफल गरेर बस्छौँ सर। बोर्डमा पनि हामी पनि रोबरमा बस्दा के बिग्रन्छ?
पाउँदैन बोर्डमा बस्नु न, तपाईँले बाहिर बस्नु होला नि
मिल्दैन होइन, हामी बाहिर त्यही त होइन, त्यहाँ बोर्ड मिटिङ बस्छ भित्र, बाहिर बसेर हामी।
अध्यक्षज्यूलाई एउटा सानो निवेदन गरिहालौँ न। हामीले चाहेको क्या अध्यक्षज्यू, हामीले चाहेको चाहिँ प्राधिकरणले हामीले समस्याहरू लगेर भनिदिएपछि त हाम्रो गार्जियन्सको रूपमा यसले चाहिँ सोलुसन निकाल्ला भन्ने हाम्रो चाहना एकातिर रह्यो।
हजुर
अनि हामीले भनिदिएपछि मात्रै हजुरहरूले चाहिँ ओइ हो र ल जा भन्ने किसिमको भन्दा त हामीलाई त अलिकति हामी भ्यालिडिटी अलिकति हाम्रो चाहिँ कम भयो क्या अध्यक्षज्यू।
किन?
हजुरहरूले पहिला गरिदिने हो नि त्यो त, हामीले पटक पटक आयौँ, धेरैचोटि बस्यौँ
अनि त्यो तपाईँहरूले चाहिँ बसेर डिस्कसन गर्नुभएको होइन त्यो बनाउँदाखेरि तपाईँहरू त धेरैपल्ट बसेर जस्तो लाग्छ मलाई
होइन, कति बुँदामा हामी चाहिँ हजुरहरूसँग बसियो नि त। भनेपछि
ड्राफ्टमा बसियो
ड्राफ्ट।
हजुरहरूले नै यो बुँदा नसकेको रहेछ, यस्तो यस्तो आएछ भनेर हामीलाई हजुरहरूले इन्फर्मेसन गरिदिएको भए
नै
अब होइन, यो हाम्रो पाटोबाट चाहिँ नि बनाउँदाखेरि हामी प्रस्ताव गरेको तपाईँको 3-4वटा कुरा त यहाँ एड्रेसै गरेर प्रस्ताव भइसक्यो जस्तो लाग्छ होइन।
हामी कति आभारी हुन्थ्यौँ।
अब यस्तो पनि भयो कि अब अहिले अलिकति चाहिँ नि बिमा प्राधिकरणसँग थाहा छैन, अर्थ मन्त्रालय तनक्क तन्किएको छ कि यो मात्रै केस होइन कि धेरै केसमा त्यस्तो देखिन्छ होइन।
सहमति
तर अब राय सचिव पनि फेरिएका छन्, टिम पनि फेरिएको छ, त्यस कारणले अब चाहिँ नि किनभने तपाईँको समस्या त्यहाँ भन्नुभएको रहेछ, त्यहाँबाट चाहिँ नि अर्थ मन्त्रालयले फरेन पनि भनेको रहेछ, हुन्न यसमा चाहिँ यस्तो समस्या आएको छ भनेर भनेको रहेछ, तपाईँहरू फरेन्सिक कहाँ पुग्नु भएको रहेछ होइन।
हजुर हजुर पुग्यो।
अनि अघि मैले पनि फोन गरेँ, अब उहाँको भनाइ चाहिँ के भने 7 दिन त अब आफ्नो त्यो टुर गर्दै त प्रधानमन्त्री सहित टुर जाँदैछ, फर्केर आएपछि नि बसौँला, केही चाहिँ हतार गर्नु पर्दैन भनेका छन्। त्यो बिचमा चाहिँ नि हामीले त्यो
त्यो बिचमा यसो
यता हाम्रो होमवर्क सकियो
बनाएर हाम्रो गरेर एउटा बोर्ड राखेर चाहिँ नि के के गर्न सकिन्छ त्यो जम्मै कुरा त ग्यारेन्टी गर्न सक्दैनौँ हामी। अब पब्लिकले चाहिँ मैले चाहिँ नि बिमा गर्न पाउने कि नपाउने?
ठिक छ। होइन त्यसमा त हामीले
पाउनु
पाउने होइन। अनि त्यसमा मैले पाउने छुट मैले पाउने कि नपाउने गर्दाखेरि कस्तो कति पर्सेन्ट मान्छे हुन्छ, 1% पनि मान्छे हुँदैन,
ठिक छ,
होइन,
चलि नै रहेको छ
त्यो त्यो त्यस्तो
त्यसले मार्केट बिग्रिन्छ नि सर।
यसलाई पनि नबाजिने गरी समसामयिक तरिकाले जाउँ भन्ने हो हाम्रो चाहिँ।
होइन, कोही हामीलाई केही
ठिक
तपाईँहरूको हक चाहिँ सुरक्षित गरिदिनु पर्ने,
परेन, कोहीले खाइ पाइआएको
होइन, एकदम
अनि मेरो हक सुरक्षित गर्नु पर्दैन पब्लिकको।
पर्यो।
तपाईँले पब्लिकै गर्ने होइन बिमा भने
होइन, यो त यस्तो छ नि त,
होइन, यो अध्यक्ष के छ भने त्यो
के के कुरा गर्नुहुन्छ
क्रय मूल्य थाहा पाएपछि
पब्लिकको हक त सुनिश्चित गर्नु पऱ्यो सर। जस्तै नन लाइफमा जस्तै कमिसन चाहिँ 5% दिने अनि पब्लिकलाई छुट चाहिँ 10% दिएर चाहिँ अभिकर्तालाई मार्ने काम त गर्नु भएन नि।
अहिले त बराबर गरिदियो हामीले, बराबर गरिदियो होइन।
अब नन लाइफमा अभिकर्ताको काम छ त सर?
होइन, 5 काम त गर्नु भएन
नन लाइफमा छैन।
नन लाइफमा अभिकर्ताको काम छ त अब?
तपाईँहरूकै माग होइन बराबर गरिदियो भनेर हामीले गरिदिनँ बराबर।
बराबर हो, अब बराबर, अब बराबर हो।
अनि तपाईँहरूले बिचमा एउटा चाहिँ त्यो के नमिलेको अरे परिवारको गरेर हामीले गरिदिनँ त्यो कुरो, जुन कुरो मेरो कन्ट्रोलमा थियो तपाईँहरूले गरिरहेको छ नि।
भएको छ, सल्लाहले काम भएको छ। यो कुरो अब अर्थ मन्त्रालयले एड्रेस गरेन आफ्नो ठाउँमा छ।
होइन, अहिले पनि सल्लाहलै जाने हो सर, होइन? हामी त सल्लाह गरेर त्यही हो।
अहिले पनि बिजाला चिज त
ल
होइन, विगतमा नजाउँ,
एकदम अप्ठ्यारै छ नि सर,
ठिक छ,
विगतमा गएर केही फाइदा भएन।
धेरै धेरै अप्ठ्यारो चिज छ।
अब कसरी राम्रो गर्ने त्यहाँतिर जाउँ।
यो पहिला चाहिँ नि आएर मसौदा ल्याउनुहोस्, आफ्नो तपाईँलाई 1 घन्टामा बोलाएको छ, एउटा लिएर आउनुहोस्।
हजुर एकदम
ल्याएपछि चाहिँ आइतबारै भए पनि त हामीले पनि त्यो मसौदा पढौँ, उहाँहरूको त्यो दिएको पनि पढौँ होइन।
हजुर,
एउटा अवधारणा हामीले बनाउनुपर्छ, उहाँहरूलाई पनि बोलाउनु पऱ्यो, त्यसपछि बसेर डिस्कसन गरेर जे गर्नु छ गरौँ।
एकदम
3-4 दिनभित्रमा चाहिँ नि बोर्ड राखौँ, 7 दिनको टाइम छ नि त हामीसँग बिचमा आउँदै आउँदै 3-4 दिन एउटा बोर्ड राखौँ, बोर्डमा राखेर सबै कुरा चाहिँ इन्डोर्स गराइदिउँ, गराएर पठाउँ, अनि त्यसपछि फलो गरौँ।
छ
मैले दुईचोटि कुरा त आफै गरिसकेँ नि।
यो विवेक समिति चाहिँ अन्तिम छलफलको समिति हो सर।
हाम्रो अधिकारभन्दा माथि कतिपल्ट भनियो नि, कतिपल्ट उहाँहरू जानुभएको, कतिपल्ट तपाईँ जानुभएको होइन।
ड्राफ्ट पढ्नु भयो कि भनेको मात्रै सुन्नु।
ड्राफ्ट पढेको,
हामीलाई चाहिँ कुनै मन्त्रीज्यूले चाहिँ डराउने के भन्नुभयो भने ल है त्यहाँ तपाईँले फोटो चाहिँ नखिचिदिनुहोस्, पढिदिनुहोस् मात्रै भन्नु। मन्त्रीले यस्तो भन्छ, कति डराएका छन्, पढ्नलाई हामी दिन्छौँ हजुर पढ्नुहोस्, तर फोटो चाहिँ नखिच्नुहोस् भनेर मन्त्रीज्यू त्यहाँ, हामी यता यसरी बसेर पढेर यो बुँदामा हाम्रो असहमत छ भनेर लेखेर दियौँ हामीले, तर फोटो चाहिँ खिच्न दिनु त्यति गाह्रो छ।
मन्त्रीलाई पनि जानकारी छ,
गृहमन्त्रीलाई पनि छ, गृहमन्त्री चाहिँ यसको संयोजक हुनुहुन्छ,
गृहमन्त्रीलाई पनि छ जानकारी, अर्थमन्त्रीलाई पनि छ जानकारी। अब अहिले अर्थ मन्त्रालयले नै त्यहाँनिर त्यहाँ हाम्रो के अरे प्रधानमन्त्री कार्यालयको सचिवलाई भनिसक्यो, त्यहाँको समस्या छ भनेपछि त सबैले बुझिरहेको छ नि। अनि तपाईँहरूले आफैले पनि गएर
हाम्रो तर्फबाट गर्ने अवेरनेस उता गर्नुपर्ने, हामीले हाम्रो पिर मर्काको हामीले जानकारी गराएको
पुगेन अहिले, अझ पनि पुगेन। अब यो चाहिँ यहाँबाट जे जान्छ त्यसमा
यहाँ नगएर भएन नि सर, बोर्ड त यहाँै जानु पर्यो।
यसो अब जस्तै
गम्भीर रूपमा छलफल भएर
यो सरले भनेको कुरा ठिक छ, तर यो हामी सँगै गयौँ भने पुग्थ्यो, हामी गएको बेला फेरि अर्को पक्ष गएर चाहिँ यो
यहाँ त बिमा यहाँ त एकपल्ट यहाँ चाहिँ हामीसँग छलफल भएको छ,
यो यसो हामी कुनै नेता
बिचमा छलफल भयो त्यो ड्राफ्ट त गएन नि सर, होइन? त्यो ड्राफ्ट उयो गइदियो भए त हामी जानै परेन होइन? यहाँ त बिमा समिति नै कसैले अर्को अदृश्य शक्तिले चलाइरहेको छ कि भन्ने पो पऱ्यो त।
हाम्रो अर्को पक्ष छैन। यो जुन हजुरको मसौदा पेश भएको छ नि,
प्राधिकरणले कसरी चलाइरहेको छ कि अरूले होइन?
भन्ने पक्ष छ क्या बिमा यो
अभिकर्ता सरले यहाँ प्राधिकरण बिचले चाहिँ
त्यस्तो रिजिड त अब अर्थ मन्त्रालयले चलाउने पनि होइन,
त्यो होइन, अभिकर्ताहरू जानुभएको होइन कि पछाडि पछाडि जाने त अर्कै टोली छ भनेको छ त्यहाँ।
बिमा चलाउने हो, बिमाले चलाउने भएको हुनाले चाहिँ होइन, हामीले चाहिँ भनौँ न तपाईँको चाहिँ 5 बुँदा 6 बुँदा भए पनि आखिर त बोर्डबाट निर्णय गरेर पठाइदिया हो त हामीले, त्यसलाई फलो पनि गरे हो नि हामीले। अर्थ मन्त्रालयको कानुन एउटा चाहिँ एउटा अर्थ मन्त्रालयको कानुन छ होइन, त्यहाँको पनि मान्छे चेन्ज भयो, 5वटा 6वटा 7वटा पछि चाहिँ हामीले कोही बैठकमा त उहाँलाई बोलाइयो, नियमावली हामीले बनाएको, अब हामीलाई उल्टो बोलाउँछ, हामी कहाँ आएर बसिदिनु पर्छ नि। बोलाइयो, त्यो कुराकानी चाहिँ धेरै भेन्टिलेट भएको छैन भन्ने कुरो भएन। ल अब यो नत्र पनि उसले पास भइसक्यो थियो नि,
पास पनि हुन्छ सर। अब यो
के पनि नभएको भए त समस्या पहिले पास भइसक्यो थियो।
यो सुरुवातीबाटै बिग्रिँदै आएको कि सर, बिमा नियमावली ड्राफ्टमा अभिकर्तालाई बोलाइएन, सब दुःखद विषय यो हो कि सर। ड्राफ्टमा अभिकर्तालाई बोलाइएको हुन्थ्यो भने यो अहिलेसम्म यी समस्या सिर्जना हुन्थेन सर। ड्राफ्टमा त हामी त छुस्स एक मिनट पनि हाम्रो सहभागिता नभएकै हो। मन्त्रालय जाने अवस्था भइसकेपछि
कपिल देव थियो होइन, ओलीजीको समयको त बनाएको, तपाईँहरूकै आफ्नो मान्छे,
ओलीजी त उहाँको कुरा अब नगरौँ, हामी समावेश नभएकै हो सर। कारण
हाम्रो उहाँ त तपाईँको सञ्चालक हो नि, हामी त अभिकर्ता पो हो।
त्यसपछि त्यो
लेख्नु पर्छ।
तिनजना चाहिँ त्यो चाहिँ अहिले पहिले प्राप्त गरौँ, त्यो प्राप्त गरेपछि तिनजनाले दिएपछि शनि आइतबार उहाँहरूलाई बोलाउनुहोस्, प्रारम्भिक छलफल सुरु गरौँ होइन। अब एक दुई राउन्ड बसेपछि पुगिहाल्छ,
एक चरण पहिला छलफल भइसकेको छ।
मलाई अभिकर्ताले चाहिँ बस्नै दिँदैनन् भन्ने अप्ठ्यारो कुराले हजुरले गरिदिनु परेको त्यहाँ पनि हुन आँटेन भने। हजुर,
संस्थागत छुटको कुरो भयो होइन,
त्यो चाहिँ
अरू डिटेलमा त पर्सि नै गरौँला कुरा होइन।
त्यो फणिजीलाई तपाईँहरूले फेरि पनि
हुन्छ, फणि सरलाई हामी कुरा गरौँ।
यहाँ बोर्ड चाहिँ राख्नुपर्ने हो।
हाम्रो कुरो के गर्नु छ बाँकी छ
अर्थ मन्त्रालय आउँछ होला।
7 गते, 8 गते आउँछ।
8 गते 8 गते भन्दा 4 गते भइ नै सक्यो नि। 9 गते एउटा बोर्ड राखेर चाहिँ यस्तो यस्तो आएको छ, यस्तो यस्तो विषय छ, पहिलेदेखि यस्तो भएको होइन। अब हामीले पनि भन्नु पऱ्यो नि, यसले अब उहाँहरूको त एउटा आफ्नो पक्ष भयो भने त उहाँको आफ्नो हक हेर्नलाई उहाँको मेम्बर गर्नु पऱ्यो, हामीले समग्र बिमालाई हेर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणमा राखेर छलफल गरौँ न यहाँ बसेर।
ठिक छ, होइन हामी त हामी एकदम आशावादी छौँ।
ल ठिक छ, हामी गरिहाल्छौँ। अब ठिक छ, अब यो पहिला मस्यौदा चाहिँ ल्याउन पठाउँछु अहिले। उहाँले मलाई एक घन्टाको टाइम दिनुभएको छ, एक घन्टा पछि प्रधानमन्त्री कार्यालयमा चाहिँ हुनुहुन्छ उहाँ। तिमीहरू दुईजना गएर मस्यौदा दिनेश सरलाई भेटेर मस्यौदा ल्याउँ। ल्याएपछि हामीले पनि पहिला एकचोटि सर हेरौँ, उहाँले उठाइरहेको कुरो चाहिँ यो बाङ्गो टिमै बनाएको छ नि के हो।
बाङ्गोटीको पुरै।
हाम्रो त्यहाँ बाहिर साथीहरू उभिराख्नु भएको छ, सरले यसो केही भनिदिने हो कि हामीले त्यहाँ बाहिर जान सक्ने अवस्था छैन।
आफैले आउने खाएर जाने
हामीलाई
भने कोही भनिदिनुहोस्
पर्दैन भने उहाँले भनिहाल्नु के रोक्नु पर्ने
होइन,
यसो एड्रेस, यसो एक मिनट एड्रेस गरिदिनु।
खुसी पनि हुनुहुन्छ, उहाँहरू खुसी पनि हुनुहुन्छ।
खुसी त के हो, म त जान्छु, मलाई चाहिँ
हुन्छ होइन।
अध्यक्षज्यूलाई हामीले ज्ञापन पत्र बुझाइयो र अध्यक्षज्यूले त्यहाँ जुन समावेश हुनुपर्ने पहिला निर्णय गरेर गएको कुराहरू समावेश नभएको हामीलाई दुःख लागेको छ र यसलाई अब हामी त्यो नयाँ ड्राफ्ट एकैछिन नयाँ ड्राफ्ट हामी तुरन्त लिएर आएर आइतबार तपाईँहरूसँग हामी त्यो माघका बुदाहरूमा आइतबार बस्छौँ। नयाँ ड्राफ्ट लिएर आएर र आइतबार बसेर त्यसको अब 2-3 दिनभित्र छिटो नै बोर्डमा ती कुराहरू राखेर पास गरेर हामी नै लिएर गएर समावेश गराएर त्यो नियमावलीमा एडजस्ट गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीलाई त्यो काम गर्ने समय दिनुहोस् भन्नुभयो।
हल्ला नगर्नु न, अनि सुनिन्छ के?
आनन्द लिने
कराएपछि कसरी सुनिन्छ त?
स्वर अलि सानो भयो, ठुलो स्वर आउनु पर्यो।
हाम्रो कानुन है फेरि
अध्यक्षले पुगेन, यस्तो भयो कि योभन्दा पहिला पनि हामीले चाहिँ नि नियमावलीमा समस्या छ भनेर चाहिँ नि बोर्ड निर्णय गरेर पठाएका थियौँ केही बुँदा।
हजुर,
त्यसमा हामीले धेरै प्रयास गऱ्यौँ, हामीलाई लाग्यो त्यो एडजस्टमेन्ट भयो होला, तर त्यो नभएर गएको रहेछ भन्ने कुरो पनि बुझ्यो। अहिले भर्खरै मैले अर्थ सचिवसँग कुरा गरेँ, त्यो अहिले गएको ड्राफ्टमा हामीलाई दिनु पऱ्यो, किनभने त्यहाँ के छ भन्ने कुरो थाहा छैन, हामीलाई थाहा छैन। त्यो आएपछि उहाँहरूले अहिले भर्खरै एउटा चाहिँ नि ज्ञापन पत्र दिनुभएको छ विभिन्न बुँदा राखेर। त्यसलाई चाहिँ नि अब त्यो ड्राफ्ट प्राप्त भएपछि पर्सि आइतबार 3 बजीतिर बस्ने भन्ने कुरो भएको छ होइन। 3 बजे बसेर त्यसमा के के कुराहरू चाहिँ परेको छ, के के कुरोहरू छुटेको छ, के के राख्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ हेरेर अनि त्यसलाई टुङ्ग्याएपछि एउटा बोर्डमा निर्णय गराउनु पर्ने हुन्छ। त्यसको बारेमा हामीले टुङ्गो लाउनु पऱ्यो पहिला। त्यो विषय चाहिँ हामीले चाहिँ बोर्डमा ल्याएर पास गरिसकेपछि अनि त्यो एउटा कपी चाहिँ प्रधानमन्त्री कार्यालयको चाहिँ
सुनेन अलि
सुनिरहेको भाइ, अब योभन्दा ठुलो आवाज छैन।
अब
अनि
मिडियाबाट आइहाल्छ नि कुरा,
अर्थ प्रधानमन्त्री कार्यालयको चाहिँ यो हाम्रो नियमावली हेर्ने र पास गराउनु पर्ने चाहिँ दायित्व बोकेको चाहिँ हाम्रो कानुनको सचिवज्यू र अर्थ मन्त्रालय राजस्व महाशाखा जसले हामीलाई त्यहाँ तपाईँहरूले भनेका कुराहरू अब नियमावली अपुरो छ भन्ने कुरो त्यहाँ बोध छ, किनभने तपाईँहरूले पनि आफैले पनि भेट्नु भएको छ त्यो कुरो। तपाईँहरूले मन्त्रीलाई पनि सचिवलाई पनि प्रधानमन्त्री कार्यालयमा पनि भनिसकेको हुनाले त्यो कुरो त्यहाँ बोध चाहिने छ, त्यस कारणले पास नभएर बसेको हो। अब त्यो पहिला मसौदा आज प्राप्त गरौँ, त्यो हेरेपछि पर्सि आइतबार उहाँहरूसँग हाम्रो टोली बस्छ, बसेर के गर्न सकिन्छ गरेर बोर्डबाट पास गरेर पठाउनु, पठाएर फलो गर्ने।
धन्यवाद।
हामीले
दायाँ केही नहोस्, अहिले आएको हाम्रो ज्ञापन बुझाएको छ, यति कुरा चाहिँ तपाईँले मध्यनजर गरेर हजुरले कार्यान्वयन गर्ने ठाउँमा लाग्नु।
हामीले मात्रै चाहिँ फलो गर्नुभन्दा पनि बिमा अभिकर्ताको पेसागत सङ्घ पनि त्यो पनि फलो गरेर राख्नु पऱ्यो। त्यो नभएसम्म चाहिँ अगाडि बढाउनु भएन भन्ने कुरो भएको छ, त्यो गरौँला।
यदि स्वतन्त्र रूपमा चाहिँ सरले स्वीकार
यसलाई प्रश्न पारिदिनु हुन पेसागत बिमा अभिकर्ता सङ्घका केन्द्रीय अध्यक्ष केदारनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिमा अभिकर्ता सङ्घ नेपालको आह्वानलाई शिरोधारी गरी यो जनमानस यो बिमा प्राधिकरणमा यो मानव सागर उतार्न सफल हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक पेसागत अभिकर्ता सङ्घकोबाट धन्यवाद व्यक्त गर्छु। र हामीले विगतमा पनि यो कुरो पटक पटक प्राधिकरणलाई भनेका हौँ र उहाँले यसलाई हुन्छ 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 भनिराखेको अवस्था हो। तर अन्तिममा अहिले बिमा नियमावली अन्तिम चरणमा पुगेको अवस्थामा संयोगले हामीलाई थाहा भयो, तर केही पनि त्यहाँ संशोधन भएको पाइएन। नपाइसकेपछि हामीले मन्त्रालय तह, सचिव लेभलको तह सबैमा हामीले कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि प्राधिकरणमा पनि अस्ति हामी आएर जानकारी गरायौँ। उहाँहरूले हुनपर्ने हुनपर्ने हो मात्रै भनेको अवस्था रह्यो। यो भएर भएन। अब हामी साथीहरूलाई भेला गर्नुपर्छ, भेला सबै साथीहरूलाई सुसूचित गर्नुपर्छ र यसको चाहिँ सबै साथीहरू जानकार नभएसम्म भोलि आन्दोलन गर्ने कुरा, तहगत हिसाबले व्यवसाय रोक्ने कुरा हरेक कुरामा सहज हुँदैन भनेपछि हामीले हिजो मिटिङ बस्यौँ। मिटिङ बसेर तत्काल बिमा प्राधिकरणमा सम्पूर्ण साथीहरूको मानव सागरसहित ज्ञापन पत्र दिने र त्यो ज्ञापन पत्रमा के खालको एड्रेस हुन्छ त्यस आधारमा बाँकी कार्यक्रम तय गर्ने भन्ने हिजोको हाम्रो बैठकको निर्णयअनुसार हामीले आज ज्ञापन पत्र लिएर आयौँ। र अहिले अध्यक्षज्यूले भने जस्तै भोलि शनिबार भयो, पर्सि आइतबार पेसागत अभिकर्ता सङ्घका केन्द्रीय पदाधिकारीसँग बिमा प्राधिकरण दफावार छलफलमा रहने र त्यो छलफलमा बसिसकेपछि त्यहाँ संशोधन गर्ने कुराहरूलाई लिपिबद्ध गर्ने र अनि तत्कालै प्राधिकरणको बोर्ड बसेर त्यो बोर्डले निर्णय गरेर अनि त्यो अङ्गको रूपमा नियमावलीमा समावेश गर्न प्राधिकरण जाने र त्यसमा हामी पनि सँगसँगै पहल कदमीमा रहने र जबसम्म पास हुँदैन तबसम्म साथीहरू हाम्रो यो दायित्व, यो आवाज र यो सहकार्य चाहिँ रहिरहनुपर्छ पनि म साथीहरूलाई भन्छु। आश्वासन पाइएको छ। अब यो पुरा हुन अझै हप्ता 10 दिन 15 दिन लाग्छ। ढिलोमा 15 दिनभित्र यो नियमावली पक्कै पास हुन्छ। तबसम्म हाम्रो सतर्कता, हाम्रो जुझारुपन र हाम्रो चासो सबैको रहिरहन र हामी नेतृत्वलाई पनि सबैले खबरदारी र के भएको छ भन्ने कुरो चाहिँ हजुरहरूले झकझकाइरहन पनि म यहाँहरूलाई आग्रह गर्छु।
यो आइतबार चाहिँ सम्पूर्ण 3 बजे आउनु भनेर भन्नु होला। यहाँ सबैजना।
आइतबार सबै सम्भव नआउन नपर्ला।
केन्द्रीय पदाधिकारी मात्रै आउनु।
आइतबार हामी साथीहरू आनाकानी गरेर त्यो संशोधनमा कुनै आनाकानी गर्नुभयो नगर्ने खालको आशय भयो भने ती हामी चटक्कै छोडेर तपाईँहरूसँग हामी फेरि आन्दोलनको लागि थप कार्यक्रमलाई तपाईँहरूसँग आउँछौँ।
यहाँ।
यसमा शङ्का गर्नु जरुरी छैन सर। त्यो गरौँ, हामी जे छ तपाईँलाई तुरन्त रिले गर्छौँ। हस्, धन्यवाद।